नमस्कार। आज हामीले चलचित्र खेले बापत महँगो पारिश्रमिक लिने नेपाली सेलिब्रेटीहरूको बारेमा चर्चा गर्नेछौँ। यी सेलिब्रेटी जसले खेलेका चलचित्रहरूले राम्रो व्यापार गरिरहेका छन्। चलचित्र होस्टलबाट अभिनयमा प्रवेश गरेका अभिनेता अनमोल केसी पहिलो फिल्मबाटै सुपरस्टार बने। उनको क्युटनेस र अभिनय शैलीलाई दर्शकले खुबै मन पराए। पहिलो फिल्मको सफलतासँगै अनमोलले अरू फिल्म पनि लगातार खेलिरहेका छन्। जेरी, ड्रिम्स र गाजलुमा उनले काम गरेका छन्। उनले काम गरेको चलचित्र ड्रिम्सले उनलाई सोचेभन्दा पनि बढी सफलता दिलाएको थियो। त्यसपछि उनले आफ्नो भाउ बढाएर चलचित्र गाजलुमा 8 लाख रुपैयाँ पारिश्रमिक लिए। गाजलु रिलिज भएर हलमा राम्रो व्यापार गरिरहँदा उनको भाउ फेरि महँगिएको छ। उनले चलचित्र केसरका लागि 20 लाख रुपैयाँ लिएर नेपालका सबैभन्दा महँगा नायक भएका छन्। चलचित्र सानो संसारबाट अभिनयमा छिरेकी नायिका नम्रता श्रेष्ठलाई पहिलो फिल्मले नै स्टार बनायो। त्यसपछि उनले चलचित्र मेरो एउटा साथी छ, फर्स्ट लभ, मिस you, छड्के लगायत दर्जनौं चलचित्रमा अभिनय गरिन्। नम्रताको परिचय सफल र महँगी नायिकाको रूपमा छ। उनले काम गरेका प्राय फिल्महरूले व्यापार पनि राम्रै गरेका छन्। बुझिए अनुसार नम्रताले एउटा फिल्म खेले बापत 3 लाख रुपैयाँ भन्दा माथि लिने गरेकी छन्। एक्सन हिरोको रूपमा दर्जनौं फिल्म खेलेका निखिल उप्रेती केही वर्ष एकाएक गायब भए। केही समय भारतमा बसेर फर्केपछि उनी चलचित्र भैरवमा देखा परे। भैरवको सफलतासँगै निखिललाई अरू फिल्मको पनि अफर आउन थाल्यो। आफूलाई दर्शकले मन पराएको देखेर उनले आफ्नो भाउ पनि बढाए। उनले अब एउटा फिल्ममा काम गरे बापत 20 लाख रुपैयाँ लिने बताएका थिए। तर उनलाई उनको माग अनुसारको रकम दिन भने कोही निर्माता निर्देशक तयार भएका छैनन्। चलचित्र ड्रिम्सबाट अभिनयमा आएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पनि महँगी नायिका बनेकी छन्। उनले अभिनय गरेको पहिलो फिल्मले नै रातारात स्टार बनेकी उनलाई आफ्नो फिल्ममा लिन निर्माता निर्देशकको कमी छैन। तर पारिश्रमिक धेरै भएका कारण उनलाई सामान्य फिल्मका निर्माताहरूले लिन नसक्ने भएका छन्। आर्यन सिग्देलले एकपछि अर्को सफल फिल्म दिइरहेका छन्। किस्मतबाट अभिनयमा छिरेका उनले पहिलो फिल्मबाट पारिश्रमिक नलिएको जानकारी छ। तर हाल भने उनी महँगा नायकको रूपमा स्थापित भएका छन्। सिने क्षेत्रमा अनमोल केसीको रजाई हुनुभन्दा पहिले नायक आर्यन सिग्देल नै सबैभन्दा महँगा नायक थिए। उनी एक फिल्ममा काम गरे बापत 6 लाखको हाराहारीमा पारिश्रमिक लिन्छन्। पूर्व मिस नेपाल सृष्टि श्रेष्ठको डेब्यू फिल्म गाजलुले अहिले राम्रो व्यापार गर्यो। पहिलो फिल्मबाटै सृष्टि महँगी नायिकाको रूपमा सिने उद्योगमा प्रवेश गरेकी छन्। उनलाई दर्शकले रुचाएका कारण उनी सिने क्षेत्रमा स्थापित हुने र महँगी नायिका हुने सम्भावना धेरै छ। उनले गाजलुमा काम गरे बापत 5 लाख रुपैयाँ पारिश्रमिक पाएकी थिइन्। अभिनेता जीवन लुइटेल पनि महँगा अभिनेता हुन्। तर पछिल्लो समयमा आफूले काम गरेका फिल्मले सोचे जस्तो व्यापार नगर्दा जीवन तनावमा छन्। जीवनले नसिब, नाइ नभन्नु ल, भुलभुलैया, ऋतु जस्ता दर्जनौं चलचित्रमा अभिनय गरिसकेका छन्। अभिनेता दयाहाङ राई, सौगात मल्ल तथा अभिनेत्री प्रियङ्का कार्की पनि महँगा सेलिब्रेटी अन्तर्गत पर्दछन्। तर उनीहरूले एउटा फिल्म खेले बापत कति पारिश्रमिक लिन्छन् भन्ने चाहिँ बताएका छैनन्। यो खबर हामीले फर्सीनेटवर्क.कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईहरूलाई हाम्रो सामग्रीहरू कस्तो लाग्दैछ कृपया केही सल्लाह सुझाव भए युट्युबको कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। तपाईको सुझावहरूले हामीलाई अगाडि बढ्न प्रेरणा प्रदान गर्नेछ।